जय मसीह छ। अब हामी थोरै वचनमा जान्छौँ अनि त्यस पछाडि हामी आराधना चढाउन हामी व्यक्तिगत रूपमा हामी जान्छौँ। यसकारण प्रभुले हामीलाई सहायता गर्नुभएको छ, किनभने हाम्रो आराधनाको वचनको समय एकदमै लिमिटेड छ। यसकारण हामीले हाम्रो समयभित्रमा हरेक कुराहरू सिद्धाउनुपर्छ। यसकारण प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। यसकारण हामी आउनुहोस्, सानो सहायताको निम्ति प्रार्थना गरौँ अनि हामी एक दुईवटा वचनलाई हामी हेरौँ। किनभने आज चाहिँ परमेश्वरको दिन हो है। उहाँले आज हाम्रो निम्ति यति ठुलो उपकार उद्धार गरेर हामीलाई बचाउनु भएको छ। अनि किन भन्दा चाहिँ आज हामी ती पौराणिक दिनहरूमा, पुरानो दिनहरूमा हामीले है आज एउटा छायाको सेवा गरेर आएको थियौँ भन्छ है। हामीले हिब्रूको 10 अध्यायमा हेऱ्यौँ भने ती चाहिँ आज छायाको सेवा थियो। हामीले गर्दै गरेको कार्यहरू, धर्म, त्यो बलिहरू चाहिँ के थियो त, सबै त्यो केही क्षणको निम्ति छायाको सङ्गतिहरू मात्रै थियो भन्छ। तर प्रेमी परमेश्वरले यति हामीलाई प्रेम गरेर चाहिँ त्यो छायाको सेवाहरूलाई, त्यो वर्षौनी अथवा दिनदिनै चढाउनु पर्ने बलिहरूलाई चाहिँ परमेश्वरले एकैचोटिको उहाँको बलिदानद्वारा चाहिँ रोकिदिनु भयो। अनि अर्को आज चाहिँ हामी दुईवटा कुरा हेरौँ, हाम्रो समय छैन। दुईवटा कुराहरूलाई त्यो हामीले सधैँ हेरेकै कुराहरू हो। आज चाहिँ हामी एउटा बलिको विषयमा हेरौँ है, अनि एउटा खतनाको विषयमा। हिजो पनि हामीले उत्पत्ति 17 अध्यायद्वारा हेरिरहेको थियौँ। खतना चाहिँ आज हरेक नर खतना गरिएको हुनुपर्छ। अनि त्यो खतना चाहिँ जन्मेको 8 दिनपछि हरेक नरको खतना गरिएको हुनुपर्छ, नत्र चाहिँ त्यो चाहिँ के होस्, मारियोस् भन्छ क्या हो है, त्यो चाहिँ नष्ट होस् भनेर भन्छ है। किनभने यो चाहिँ मेरो र तिमीहरूको बिचमा गरिएको एउटा बाचाको चिन्ह हो भन्छ है। यसकारण यति साह्रो यो छायाको सेवा एउटा यसले कुनै एउटा हामीलाई एकचोटि गर्दाखेरि मुक्ति दिन्थेन, तर पनि त्यो हामीले वर्षै पछि आज हामीले गरिराख्नुपर्ने कुराहरू चाहिँ प्रभु ख्रिस्टले यति आज प्रेम गरेर हाम्रो निम्ति चाहिँ एकैचोटिको बलिदानद्वारा यो छायाको सेवाहरूलाई, यो विभिन्न चढाउनु पर्ने बलिहरू त यहाँनिर हामीले लेबीमा हेऱ्यौँ भने धेरै किसिमको बलिहरू छ है। यहाँनिर पाप बलि भन्छ, दोष बलि, अन्न बलि है, अनि होम बलि, मेल बलि इत्यादि बलिहरू पनि अब नियमित तरिकाले गर्नुपर्ने, नियमित तरिकाले गर्न सकेन भने त्यो पनि आज त्यो बलिहरू हुन्थेन अरे क्या। यसकारण कति कठिन समय थियो एउटा छायाको सेवा गर्नुको निम्ति पनि। त्यो एउटा इटर्नल को लागि एकचोटि गर्दाखेरि हुने कुरा थिएन, तर यो चाहिँ सालै पछि गर्नुपर्ने। किनभने आजसम्म पनि आज विभिन्न, म विशेष राईको घरानाबाट जन्मेको हुनाले हाम्रो पनि एउटा सालै पछि त्यो गर्नुपर्ने पूजाहरू त्यो गर्नु पर्थ्यो। किनभने त्यो त आज सालै पछि गर्नु पर्थ्यो है, त्यो गरेन भने देउता रिसाउँथ्यो भन्थ्यो होइन। यसकारण कति कठिनको कुराहरू थियो। आजसम्म पनि आज त्यो कुराहरू हाम्रो मान्छेले बुझेको छैन है। यो सधैँ गरिराख्नुपर्ने, तर यसले मुक्ति पनि नदिने कुराहरू क्या हो है, तर गरिराख्नुपर्ने। अनि यो बलिहरू अनि यो खतनाको विषयमा प्रेमी परमेश्वरले चाहिँ हामीलाई यति प्रेम गरेर चाहिँ है आज यी सबै गर्नुपर्ने छायाको सेवाहरूद्वारालाई पनि उहाँले के गर्नुभयो त, एकैचोटिको बलिदानद्वारा चाहिँ उहाँले सब बलिहरूलाई चाहिँ रोकाइदिनु भयो है। कति मिठो परमेश्वर, कति एउटा है आज हामीले मान्नुपर्ने, आज हामीले सेवा दिनुपर्ने चाहिँ आज उहाँ मात्र एक हुनुहुन्छ है। यसकारण आज हामी उहाँलाई धन्यवाद दिन्छौँ। किनभने अचम्मको कुरा हिजो पनि हामीले युथ सङ्गतिमा हेरिरहेको थियौँ है, कति मिठो एउटा इक्जाम्पल है। आज त्यो एउटा परमेश्वरले आज यो संसारलाई चाहिँ कस्तो प्रकारले प्रबन्ध गरेर मुखको शब्दले बनाउनु भयो भन्छ क्या हो है। हातले पनि होइन, तर मुखको शब्दले होइजा भनेर बनाउनु भयो। अनि यो हामीले घाम र यो पृथ्वीको दूरीको विषयमा हेरिरहेको थियौँ, कति मिठो कुरा इक्जाम्पल होइन है। आज त्यो पृथ्वीको दूरी चाहिँ आज घामसँग नजिक भएको भए के हुन्थ्यो होला है, भन्नुहोस् त के हुन्थ्यो? गर्मी ज्यादा भएर जलेर मर्थ्यो अनि भस्म हुन्थ्यो।
अनि टाढो भएको भए के हुन्थ्यो? फ्रोजन हुन्थ्यो, कक्रिएर मर्थ्यो। तर कस्तो परमेश्वर है, उहाँको मुखको शब्द हिजो यति मिठो कुरा हेऱ्यौँ हामीले युथ सङ्गतिमा, होइन? यसकारण म आह्वान गर्छु हाम्रो सबै अस्तिको चोटि त एकदमै खुसी भएको थियौँ, धेरैजना आउनुभएको थियो। तर हिजो धेरै दुःखको कुरा, हिजो हाम्रो कति जवान जवानीहरू आउनु सक्नु भएन है, के कारणले हो? अब आउने दिनहरूमा चाहिँ हामी सधैँ यस्तो यस्तो मिठो मिठो कुराहरू हामीले जान्न सकिन्छ युथ सङ्गतिमा, नजानेको नसिकेको कुराहरू हामीले प्रकट गर्न सक्छौँ। यसकारण आउनुपर्छ हामीले युथ सङ्गतिमा चाहिँ है। यसकारण त्यो दूरी चाहिँ आज कति सठिकसँगले परमेश्वरले राखिदिनु भएको क्या हो है। है, जाडो पनि ठिकै, गर्मी पनि ठिकै है। अनि कस्तो विचार आज महान विचारद्वारा चाहिँ उहाँले राखिदिनु भएको, हरेक कुराहरू उहाँले सृष्टि गर्नुभयो, ठिक ठिकसँगले हेर्दाखेरि असल थियो भन्छ क्या है। परमेश्वरले सबै कुराहरू निर्माण गर्नुभयो, तर हेर्नमा असल थियो है, देख्नमा असल थियो भन्छ क्या है। कति मिठो कुरा है। यसकारण परमेश्वर चाहिँ त्यही भएर यहाँनिर भजनकारले भन्छ, म चाहिँ एउटा अद्भुत रीतिले सिर्जिएको रहेछु भनेर भन्छ क्या दाउदले है। कति मिठो कुरा है। है, म चाहिँ एउटा अद्भुत रीतिले बनाइएको रहेछु भनेर भन्छ दाउदले है। यसकारण आज हामीले पनि यी पाएका, हामीले परमेश्वरबाट पाएका यी शरीर, आत्मा, प्राणले चाहिँ परमेश्वरको महिमा गर्नुपर्नेछ भन्ने हामी बुझ्दछौँ है। यसकारण अब हामी धेरै गन्थन नगरौँ, हाम्रो समय छैन, एक दुईवटा वचनले हेरौँ है। यहाँ लेबीमा आउनुहोस् त, यहाँनिर लेबीको पुस्तकमा यहाँनिर बलिको विषयमा कुरा गरिएको छ। हामी धेरै नहेरौँ समय बचाउको निम्ति। लेबी 1:5, 6, 7लाई पढिदिनुहोस् त यहाँनिर।
अनि त्यसले यस जवान मेमनालाई प्रभुको सामु मारोस्। अनि पुजारीहरूले अर्थात् हारूनका छोराहरूले त्यो रगत ल्याउन् र भेट हुने पालको ढोकानेर भएको वेदीमाथि त्यो रगत चारैतिर छर्नुन्। अनि त्यसले यस होमबलिको छाला काडोस् र यसलाई टुक्रा टुक्रा पारी काटोस्।
अनि 9, 10लाई, 9लाई पनि पढिदिनुहोस् ल।
अनि पुजारी हारूनका छोराले वेदीमाथि आगो राखुन् र आगोमाथि दाउरा मिलाएर राखुन्। अनि पुजारीहरूले अर्थात् हारूनका छोराहरूले ती टुक्राहरू, त्यो टाउको र बोसो वेदीमाथि भएको आगोमाथि राखिएको दाउरामाथि मिलाएर राखुन्। तर यसका आन्द्राभुँडी र यसका खुट्टाहरू त्यसले पानीले धोओस्। अनि पुजारीले सबै थोकहरू होमबलिको रूपमा वेदीमाथि जलाओस्। यो परमप्रभुका निम्ति मिठो बास्ना हुनलाई आगोले चढाएको बलि हो।
आमेन है। यो पनि एउटा के थियो त? यो पनि एउटा छायाको बलि थियो। यो वर्षौँ पछि गरी बस्नुपर्ने कुराहरू आज मानिसको निम्ति यति कठिनाइ कुराहरू थियो। अनि यो चाहिँ एउटा नियमबद्ध गरिनु पर्थ्यो भन्छ। यो चाहिँ एउटा होम बलि हो है। होम बलि चाहिँ एउटा आगोमा जलाएर त्यो मासुबाट आएको, त्यो बोसोबाट आएको मिठो बास्नाले चाहिँ के गर्थ्यो अरे? परमेश्वरलाई खुसी तुल्याउँथ्यो भन्छ क्या है। है, तर परमेश्वरले यो कुराहरू चाहनु भएन कि है मेरो छोराछोरीले आज यी कुराहरू छायाको सेवाबाट है आज मुक्ति पाओस् भनेर चाहिँ परमेश्वरले चाहिँ आज के गर्नुभयो? स्वयं उहाँ आफै है एकैचोटिको बलिदान द्वारा चाहिँ आज हामीलाई मुक्त गराउनु भयो है। कति मिठो कुरा है। यस कारण यहाँनिर मिठो बास्नाको कुराहरू गरिएको छ। त्यो मिठो बास्ना चाहिँ एउटा बोसो जलाएको द्वारा, त्यो मिठो बास्ना आएको द्वारा चाहिँ के गर्ने अरे? परमेश्वर चाहिँ खुसी हुनुहुन्थ्यो त्यो बलिद्वारा भन्छ है। तर यहाँनिर हामीले नयाँ नियममा आएर हेरौँ, आउनुहोस् त यहाँनिर दोस्रो कोरिन्थी 2:14-15 पढिदिनुहोस् त। आज मिठो बास्ना चाहिँ को अरे? मुक्ति पाउनेहरू, ख्रिस्टद्वारा मुक्ति पाउनेहरूले नै मिठो बास्ना चाहिँ ख्रिस्टलाई प्रकट गर्नु सक्छ भन्छ यहाँनिर।
किनकि हामी मुक्ति पाउनेहरूको बीचमा र नष्ट हुनेहरूको बीचमा।
14 र 15लाई पढिदिनुहोस् ल।
अब परमेश्वरलाई धन्यवाद होस्, जसले ख्रीष्टमा हामीलाई सधैँ विजयी बनाउनुहुन्छ र हरेक ठाउँमा हामीद्वारा आफ्नो ज्ञानको मिठो बासना प्रकट गर्नुहुन्छ, किनकि हामी मुक्ति पाउनेहरूको बीचमा र नष्ट हुनेहरूको बीचमा परमेश्वरको निम्ति ख्रीष्टको मिठो बासना हौँ।
धन्यवाद होस्। है, हुनेहरूको बिचमा मुक्ति पाउनेहरू नै के अरे त ख्रीष्टका निम्ति मिठो बासना हो भन्छ। यसकारण परमेश्वरले चाहिँ आज अहिले आएर पनि हाम्रोबाट चाहिँ एउटा मिठो बासना आज छरिएको, मिठो बासना बनेको, एउटा सुगन्ध आएको आज ख्रीष्टका जनहरूबाट चाहिँ चाहनुहुन्छ। अनि त्यही नै के भन्छ त एउटा मिठो बासनाको बलि हो भन्छ है। यसकारण आज हामीले परमेश्वरलाई दिनु के छ है, उहाँले त्यत्रो आज पाप बलिहरूबाट हामीलाई मुक्त गर्नुभयो। त्यो जन्मिने बित्तिकै 8 दिनपछि गर्नुपर्ने शारीरिक त्यो फिजिकल खतनाबाट हामीलाई मुक्त गर्नुभयो है। किन भन्दा चाहिँ आज परमेश्वरको प्रेम है, यहाँनिर हामीले त्यो यहाँनिर नेहेमियामा हेऱ्यो भने 1:8 हो कि 7 छ है। उहाँको प्रेम आज परमेश्वरलाई प्रेम गर्नेहरू र उहाँको आज्ञा मान्नेहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ अरे, सधैँ उहाँको करुणाले घेर्नुहुन्छ अरे, उहाँको करुणाले आज हामीलाई सम्हाल्नुहुन्छ अरे भन्छ। यसकारण है आज यी सबै खतना अनि बलिहरू हामीले शरीरमा गर्ने कुराहरू सबै आज एकैचोटिको बलिदानद्वारा चाहिँ ख्रीष्टले हामीलाई है त्यो बलिहरूबाट चाहिँ मेटाइदिनु भयो। अनि त्यो एउटा आत्मिक त्यो एउटा त्यो मिठो बासना चाहिँ आज ख्रीष्टले आज हामीलाई त्यो मुक्ति पाएकोद्वारा चाहिँ आज हामीले परमेश्वरलाई है आज दिनु सक्नुपर्ने रहेछ भन्छ। किनभने एफिसी 5 पनि आउनुहोस् त है, आज ती बलिहरू चाहिँ आज परमेश्वरको एकैचोटिको बलिदानले चाहिँ आज है आज के गर्नुभएको छ है, हामीलाई त्यो अर्पण गर्नुभएको छ आफ्नो शरीरलाई भन्छ है। एफिसी 5:2 पढिदिनुहोस् ल यहाँनिर।
र प्रेममा हिँड,
प्रेममा हेर,
जसरी ख्रीष्टले पनि हामीलाई प्रेम गर्नुभयो र मिठो बास्ना दिँदै सुगन्ध हुनका लागि भेटी र बलिदानको रूपमा आफैलाई हाम्रा निम्ति परमेश्वरकहाँ अर्पण गर्नुभयो।
है। अनि प्रेममा हिँड जसरी ख्रीष्टले पनि हामीलाई प्रेम गर्नुभयो र मिठो बास्ना दिने सुगन्ध हुनको निम्ति चाहिँ है, मिठो बास्ना अनि सुगन्ध या हुनको निम्ति चाहिँ ख्रीष्टले आफ्नो शरीरलाई चाहिँ बलिदानको रूपमा चढाइदिनु भयो भन्छ है। कति एउटा कठिन कुरा हो है। आज उहाँ शरीरमै हुनुहुन्थ्यो है, आज हामीलाई जस्तै उहाँलाई पनि दुख्थ्यो है, उहाँलाई आज तिर्खा लाग्थ्यो, भोक लाग्थ्यो, तर उहाँको स्वयं शरीर नै आज एउटा बलिको पाठो बनेर चाहिँ आज दिनुभयो। किन भन्दा चाहिँ आज हाम्रो जीवनमा चाहिँ एउटा मिठो बासना छर्न चाहनुहुन्थ्यो है। यसकारण मिठो बासनाद्वारा चाहिँ आज हामीले के गरे परमेश्वरलाई चाहिँ एउटा उयो चढाउनु सक्नुपर्ने छ। किनभने यहाँनिर भन्छ फिलिपीमा 3 आउनुहोस् त, यहाँनिर साँचो खतना चाहिँ के अरे है, साँचो खतना चाहिँ आज ख्रीष्टमा आनन्द मनाउनेहरू अनि शरीरमा भरोसा नराख्नेहरू नै साँचो खतना हुन् भन्छ है। अनि साँचो उपासकहरू नै साँचो खतना हुन् भन्छ। यहाँ फिलिपी 3:3 पढिदिनुहोस् त। अब हामी धेरै हेर्दैनौँ वचनलाई, किनभने
किनभने हामी आत्मामा परमेश्वरको उपासना गर्नेहरू, ख्रीष्ट येशूमा आनन्द मनाउनेहरू र शरीरमा भरोसा नराख्नेहरूको नै साँचो खतना हो।
गर्नेहरू मनाउनेहरू शरीरमा भरोसा नराख्नेहरू है, आज यिनीहरू नै साँचो खतना हुन् जसले चाहिँ आज है आत्मामा परमेश्वरको उपासना गर्दछ है। आज जस कसैले आज आत्मामा परमेश्वरको उपासना गर्नु सक्दैन, जसले चाहिँ आज के एउटा ख्रीष्टको कुराहरूलाई जानेको हुन्छ, ख्रीष्टको मृत्युलाई अनि ख्रीष्टले गर्नुभएको असहाय कुराहरूलाई है, दुःखहरूलाई जसले जान्दछ नि है, अनि उनीहरूले मात्रै आज है ख्रीष्टको उपासना गर्न सक्छन् है। आत्मा र सत्यतामा कसले उपासना गर्न सक्छ? जसले चाहिँ आज ख्रीष्टको प्रेमलाई बुझेको छ है, उनीहरूले मात्रै गर्न सक्छ है। किनभने उहाँको आज के अरे काम र उहाँको प्रेम चाहिँ एउटा के छ अपार छ है। अनि एउटा वर्णन बाहिरको, हामी वर्णन गरेर नै हामी सक्दैनौँ, हामीले यो कुराहरूलाई है मेन्सनै गर्न सक्दैनौँ आज कस्तो प्रेम हो है भनेर। किनभने ख्रीष्टले चाहिँ त्यस्तो प्रेम गर्नुभएको छ कि आफू स्वयं बलि भएर चाहिँ आज है उहाँले आज हामीलाई त्यो एउटा मिठो बासना दिने चाहिँ आज तुल्याउनु भएको छ भन्छ। अब यहाँ व्यवस्थामा आउनुहोस् त, व्यवस्था 30 अध्यायमा है, आज शरीरको खतना अनि मात्र होइन, तर मैले चाहिँ तिमीहरूको सबैको सन्तानहरूको एउटा हृदयको खतना गरेको छु भन्छ क्या है। है, शरीरको खतना त भइगयो है, शरीरको खतना थियो एउटा छाया तुल्य सेवा थियो, तर यहाँनिर ख्रीष्ट प्रभुले भन्नुहुन्छ मैले त तिमीहरूको हृदयको खतना गरेको छु भन्छ क्या है। कति मिठो कुरा।
अनि परमप्रभु तिम्रा परमेश्वरलाई तिम्रा सम्पूर्ण हृदय र तिम्रा सम्पूर्ण प्राणले प्रेम गर्नका निम्ति परमप्रभु तिम्रा परमेश्वरले तिम्रो हृदय र तिम्रा सन्तानको हृदयको खतना गर्नुहुनेछ, जसले सदा तिमी जिउँछौ।
गर्नुहुनेछ है। ख्रीष्टले त आज हामीलाई हाम्रो हृदयको खतना गर्नुभएको रहेछ, हाम्रो छोराछोरी हाम्रो परिवारको आज खतना गर्नुभएको रहेछ है। जसमा त्यो शरीरमा गर्नु पर्थ्यो, गरेन भने, किनभने त्यो चाहिँ नष्ट गरिनु पर्थ्यो, त्यो समाजबाट त्यो देशबाट आज नष्ट गरिनु पर्थ्यो। तर त्यो आज शरीरमा गर्नुपर्ने त्यो नराको खतना चाहिँ आज परमेश्वर स्वयंले आज के अरे हिब्रू 10:10 अनुसार चाहिँ पढ्नुहोस् त यहाँनिर, हिब्रू 10:10 पद अनुसार चाहिँ उहाँले एकैचोटिको बलिदानद्वारा यो खतनाहरू यो बलिदानहरू चाहिँ सबै कुराहरूलाई नष्ट गरिदिनु भयो भन्छ।
त्यही इच्छाद्वारा येशू ख्रीष्टको शरीरको एकैचोटिको बलिदानद्वारा हामी पवित्र पारिएको छौँ।
पढिदिनुहोस्। एकैचोटिको बलिदानद्वारा पवित्र पारिएका छौँ भन्छ है। यसकारण यी गर्नुपर्ने हाम्रो यो बलिहरू चढाउनु पर्ने है, त्यो वर्षै पछि चढाउनु पर्ने कुराहरू कतिवटा नियमित तरिकाले चढाउनु पर्थ्यो है। तर यो यसले पनि आज हामीलाई हिब्रू 10 यहाँनिर कतिमा हेऱ्यो भने, सुरुदेखि हेऱ्यो भने यो त एउटा के अरे पढिदिनुहोस् त यहाँनिर, हिब्रू 10:1 पढिदिनुहोस् त यहाँनिर।
किनकि व्यवस्थाले जससँग आउनेवाला असल कुराहरूको खास रूप झैँ नभएर छाया मात्र भएको हुनाले तिनीहरूले वर्षौँ वर्ष निरन्तर चढाएका ती एकै प्रकारका बलिदानहरूद्वारा नजिक आउनेहरूलाई कहिले सिद्ध पार्न सक्दैन।
खास रूप चाहिँ नभएर हुनाले है कहिले पनि सिद्ध पार्न सक्दैन थियो। तर आज परमेश्वरले यति मिठो प्रेम गर्नुभयो, अब मैले संसारमा पुत्रलाई पठाउनै पर्छ पाप बलिको निम्ति भनेर है। अझ त्यो पाप बलिहरूको निम्ति, त्यो खतनाको निम्ति चाहिँ आज मैले संसारमा ख्रीष्टलाई पठाउनै पर्छ भनेर आज पिता परमेश्वरले चाहिँ यति प्रेम गरेर है, किनभने है आज हामी त्यो सधैँ नै पढ्छु यूहन्ना 3:16 पद, यति मिठो वचन है। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले एकमात्र जन्मेको पुत्रलाई चाहिँ संसारलाई दिनुभयो, अनि जसले उहाँलाई विश्वास गर्छ है उनीहरूले मुक्ति पाउनेछन् भन्छ है। यसकारण ख्रीष्ट येशूलाई विश्वास गर्नेहरूलाई चाहिँ के अरे परमेश्वरले मुक्ति दिनुहुन्छ है। अनि त्यो मुक्तिद्वारा चाहिँ आज हामी है ख्रीष्टसँग एक भएर आज हामी जिउन सक्छौँ है। यसकारण हामीले 10:10 पढ्यौँ है। त्यही इच्छाद्वारा येशू ख्रीष्टको शरीरको एकैचोटिको बलिदानद्वारा चाहिँ हामी पवित्र पारिएको जातिहरू हो है। यसकारण ख्रीष्टले आज हामीलाई यति आफ्नो एकमात्र है त्यो शरीर दिएर आज हामीलाई त्यो बलिहरूबाट मुक्त गराउनु भएको छ। त्यो शारीरिक खतनाहरूद्वारा चाहिँ आज हामीलाई मुक्त गर्नुभएको छ नि, किन आज हामी हाम्रो शरीरद्वारा चाहिँ उहाँलाई किन है धन्यवाद नदिने भन्छ है। किनभने अब यहाँ आउनुहोस् त, हामी एउटा वचनलाई हेरौँ यहाँनिर है। पहिलो पत्र 2:15 पद पढिदिनुहोस् त। तिमीहरू चाहिँ के अरे एउटा जीवित पत्थरहरू हो जसले चाहिँ आज ख्रीष्टलाई चाहिँ एउटा है पुजारीको रूपमा एउटा मिठो एउटा आत्मिक सेवा चढाउनु पर्छ भन्छ क्या है। पहिलो पत्र 2:15 होला, पढिदिनुहोस् त। ए 5मा हो कि 15मा हो? सरी, 5मै होला, ल पढिदिनुहोस् त।
तिमीहरू पनि जिउँदा पत्थरहरू जस्तै एउटा आत्मिक घर अर्थात् प्रभु येशू ख्रीष्टद्वारा परमेश्वर कहाँ ग्रहणयोग्य आत्मिक बलिदानहरू चढाउनका निम्ति एउटा पवित्र पुजारीको समाज बन्दै जाऊ।
हजुर। तिमीहरू पनि जिउँदा पत्थरहरू हो जस्तै एउटा आत्मिक घर अर्थात् प्रभु येशूद्वारा परमेश्वरका ग्रहणयोग्य आत्मिक बलिदानहरू चढाउनको निम्ति एउटा पवित्र पुजारीको समाज बनिँदै जाऊ भन्छ है। यसकारण आज हामी चाहिँ परमेश्वरले त यति आज प्रेम, अपार प्रेम, एकमात्र शरीरलाई उहाँले है ध्वस्त बनाइकन है आज हाम्रो निम्ति दिनुभयो भने आज हामीले चाहिँ उहाँलाई एउटा है जिउँदा एउटा पत्थर बनेर है के उहाँलाई हामीले आत्मिक सेवाहरू नचढाउने है? किन भन्दा यहाँ रोमीको 12:1 पढिदिनुहोस् त, यहाँनिर भन्छ है, तिमीहरूले चाहिँ आज परमेश्वरलाई तिमीहरूको शरीरले पनि एउटा मनपर्दो सेवा चढाउन सका भन्छ है।
यसकारण भाइहरू, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्नो शरीरहरूलाई तिमीहरूले पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ।
भाइहरू हो, बिन्ती गर्दछु,
यही तिमीहरूको उचित सेवा हो।
यही नै आज उचित सेवा हो। किनभने आज उहाँले हामीलाई मुक्ति मात्र दिनु भएन, तर शरीरमा पनि यति साह्रो ज्ञानहरू दिएर हामीलाई राख्नु भएको छ क्या है। अनि उहाँले बनाउनु भएको कुराहरू कुनै पनि आज विफल भएन, अनि सबै आज हेर्नमा असल थियो भन्छ है। उहाँले गर्नुभएको प्राकृतिक कुराहरू, रचिएका कुराहरू आज कति एउटा मिठास हेर्नमा एउटा लाभदायक है, अनि सुन्दर छ है। किनभने उहाँले सृष्टि गर्नुभएको कुराहरू चाहिँ के अरे सबै आज के छ त सुन्दर छ। किनभने आज केही पनि आज संसारमा चाहिँ हुन आएन है। यूहन्ना 1:3 पदमा भन्छ है, जे कुरा पनि हुन आयो सबै आज उहाँ आज परमेश्वरले नै आज सृष्टि गरिएको थोकहरू भन्छ है। अनि उहाँले बनाएको थोकहरू चाहिँ के थियो, एकदमै असल थियो। अनि मानिस जातिलाई नि परमेश्वरले है एकदमै असल है उहाँको हातको कलाद्वारा उहाँले हामीलाई है आज उहाँको महिमा प्रशंसा गर्नको निम्ति है उहाँले हामीलाई असल बनाउनु भएको छ है। अब हामी वचनलाई यतिमा राखौँ। अब हामी है मिलेर हामी है आराधना हामी चढाउँ ल। सबैलाई जय मसीह। ल धन्यवाद।